आज म तपाईलाई आफूलाई आयुर्वेदिक चिकित्सक बताउँदै वर्षौंदेखि बिरामीहरूलाई भुलभुलैयामा पार्दै आएका एकजना नक्कली चिकित्सकबारे विस्तारमा बताउँदैछु। कतै तपाई पनि उनको फर्जी उपचारमा पर्नुभएका त छैन? आउनुहोस्, शक्ति केन्द्रको संरक्षणमा खुलेआम छद्म विज्ञानको धन्दा चलाइरहेका उनको वृत्तान्त सुनौ। काठमाडौँ 32 पुतली स्थित होटल द्वारिकासको अगाडिपट्टि छ पाथीभरा आयुर्वेदिक हस्पिटल प्राली। यसैका सञ्चालक हुन् बीपी अर्थात् बिजुलीप्रसाद तिम्सिना। उनी आफूलाई डाक्टर भनेर चिनाउँछन्, तर हुन् नक्कली डाक्टर। उनको अस्पतालमा बिरामीको दिनहुँ लामो लाइन हुन्छ। कतिपय बेला त उनलाई देखाउन केही दिन पर्खनु समेत पर्छ। तिम्सिना आफूलाई आयुर्वेदको चिकित्सक दाबी गर्छन्, बिरामी हेर्छन्, औषधि सिफारिस गर्छन्। टेलिभिजन कार्यक्रम बहसका लोकप्रिय प्रस्तोता इन्द्र लोहनीसँग 1.5 दशक अघिको अन्तर्वार्तादेखि नै उनले आफूलाई आयुर्वेदिक चिकित्सक दाबी गर्दै आएका छन्।
तपाईँ डाक्टर?
हजुर, आयुर्वेदिक।
के को डाक्टर?
तर सत्य कुरा के हो भने तिम्सिना आयुर्वेदिक चिकित्सक होइनन्। आयुर्वेद चिकित्सा काउन्सिलको अभिलेखमा उनको नाम 15 महिने तालिमबाट प्राप्त हुने वैद्यसरा अर्थात् आयुर्वेद चिकित्सा व्यवसायी द्वितीय तहमा राखिएको छ। उनले 2065 साउन 27 गते 404 नम्बरमा सहायक आयुर्वेदिक स्वास्थ्य कार्यकर्ताको अनुमति लिएका थिए। कहिल्यै चिकित्सा परीक्षा उत्तीर्ण नगरेका र काउन्सिलबाट प्रमाणपत्र नलिएका तिम्सिना आफूलाई सार्वजनिक रूपमा आयुर्वेदिक चिकित्सकका रूपमा चिनाउन चाहन्छन्। उनी कहाँ जचाउन आउनेले त्यसै गरी चिन्छन्, तर कानुन त गैर चिकित्सकले चिकित्सक भनेर दाबी गर्न पाइँदैन। अझ बिरामी जाँच्न र औषधि सिफारिस गर्न त झनै पाइँदैन। आयुर्वेदिक चिकित्सक हुन आयुर्वेद विज्ञानमा स्नातक तह उत्तीर्ण हुनुपर्छ। उत्तीर्ण भएर मात्रै पुग्दैन, बिरामी जाँच्न र औषधि लेख्न आयुर्वेद चिकित्सा परिषदबाट अनुमति पनि प्राप्त गर्नुपर्छ। तर तिम्सिनाले परिषदबाट त्यस्तो अनुमति पाएका छैनन्। परिषदका रजिस्ट्रार डाक्टर निर्मल भूषालका अनुसार तिम्सिना आयुर्वेद चिकित्सक होइनन्। त्यसभन्दा पनि गम्भीर कुरा, तिम्सिना आफैले बनाएको दाबीसहित औषधिका पुरिया र धुलो बिक्री गरिरहेका छन्, जुन सोझै कानुन विपरीत छ। कानुन अनुसार औषधि व्यवस्था विभागमा दर्ता नभई औषधि बनाएर बिक्री वितरण गर्न पाइँदैन। औषधि ऐन 2035 ले औषधि उत्पादन गर्न सिफारिस लिएर उद्योग स्थापना गर्नुपर्ने, प्रोडक्ट लाइसेन्स अर्थात् उत्पादन अनुज्ञापत्र लिनुपर्ने, औषधि दर्ता गराएर मात्रै बिक्री वितरण गर्नुपर्ने व्यवस्था गरेको छ। दर्ता तथा लेबल नभएको औषधि बिक्री वितरण गर्न ऐनले रोक लगाएको छ। आयुर्वेदिक चिकित्सक भएको दाबी गर्ने तिम्सिनाले कैयौँ यस्ता दाबी गर्छन् जसको स्वतन्त्र पुष्टि गर्न सकिँदैन। विज्ञानले पुष्टि नगरेका अनगिन्ती दाबी समावेश गरिएका उनका दर्जनौं भिडियो लाखौं पटक हेरिएको छ, हजारौं पटक सेयर भएर असीमित नागरिकसम्म पुगेको छ। उनी राइस कुकरमा खाना पकाएर खाए मृगौला फेल हुनेदेखि क्यान्सर लाग्नेसम्म बताउँछन्।
राइस कुकरमा खाएपछि थाइराइड बढ्यो, क्यान्सर बढ्यो, किडनी फेल भयो, आँखाको पावर गयो, मेमोरी गयो, के चाहियो त्यसपछि?
वैज्ञानिक अनुसन्धानहरूले राइस कुकरमा खाना पकाउँदा स्वास्थ्य जोखिम रहेको तथ्य देखाउँदैनन्। कोभिड-19 महाव्याधिको समयमा तिम्सिनाले कोरोना संक्रमितलाई उपचार गर्ने पद्धति पत्ता लगाएको दाबी गर्थे। बाटुल पात झारबाट बनेको धुलो, अम्बाको पात तथा गाईको गहुँत सेवन गरे कोभिड-19 लागेकालाई निको पार्ने र नलागेकालाई भाइरस नसर्ने उनको दाबी थियो। नेपाल आयुर्वेद चिकित्सक सङ्घले उनको औषधिले भ्रम सिर्जना गरेको भन्दै यस विरुद्ध 2077 भदौ 18 गते सार्वजनिक विज्ञप्ति नै जारी गरेको थियो। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई लागेको कोरोना 70 घण्टामा निको पारेको र अम्बाको पातले कोरोना भगाउने कुरा आफैले प्रधानमन्त्री ओलीलाई सिकाएको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले अम्बाको पातले कोरोना भगाउने सार्वजनिक अभिव्यक्ति दिएका थिए।
अलिक तातो पानी लिँदै नस लिँदै नाक स्याक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट। नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्बाका दुईटा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट।
तिम्सिनाका कैयौँ यस्ता दाबी छन् जुन आयुर्वेद शास्त्र र आधुनिक औषधि विज्ञान कतै पनि प्रमाणित छैनन्। एउटा भिडियोमा उनले पिपलको पातमा 2 चिम्टी चामल हालेर बिहान खाए मुटु रोग निको हुने बताउँछन्।
मुटुको समस्या भयो, मलाई उकालो चढ्दा हिँड्दा सास बढ्यो भन्यो भने उसले उपचार गर्न कहीँ नगइकन पिपलको पहेँलो झरेको पातमा 2 चिम्टी जति काँचो चामल हालेर पान जस्तो चपाउँदै खाएर बिहान मर्निङ वाक गर्यो भने 31 देखि 40 दिनमा उसको हार्टको ब्लकेजहरू खुलेर गइसकेको हुन्छ।
निमको तेलबाट क्षयरोग निवारण हुनेदेखि पलासको चोप लगाएर 10 दिनमा रतन्धो निको हुने तथा रगतमा हुने प्लेटलेट्स सयौं गुणा बढाउन सकिने उनले दावी गर्ने गरेका छन्।
पलासको चोप चाहिँ रगत जस्तो आउँछ, मान्छेको रगत जस्तै हुन्छ त्यो। तर रतन्दो मान्छे रहेछ भने राति आँखा देखेन भने उसलाई त्यो रस ल्याएर राम्ररी सफा गरी छानेर आँखामा तपलक तपलक 10 दिन लगायो भने रतन्दो निको हुन्छ। ठुलो उपचार भयो नि त। त्यस कारणले रतन्दो मात्रै होइन, त्यसले त आँखामा भएका धेरै रोगहरू नियन्त्रण गरिदिन्छ, धेरै रोगहरू। त्यो रसलाई खायो भने एक हप्ता खाँदा नै प्लेटलेट चाहिँ तपाईँको 4000 छ भने 1,80,000 पुग्छ 10 दिनमा।
ऐसेलुको जरा उमालेर 3 दिन खाए टाइफाइड निको हुने जस्ता विधि पनि उनले सुझाउने गरेका छन्।
टाइफाइड भयो, निको हुन सकेन, ज्वरो आयो, निको हुन सकेन, अक्सिजन लेभल एकदम घटेर गयो, त्यस्तो बेलामा धेरै कुरै थिएन। एउटा ऐँसेलुको जरालाई उमालेर खाँदा टाइफाइड 3 दिनमा निको हुन्छ भने
करेला र मेवा एकैपटक खाए मृत्यु हुन सक्ने तथा कोलेस्टेरोल, मधुमेह र उच्च रक्तचापका 3 थरी औषधि खानेलाई 6-7 वर्षमा क्यान्सर भई छाड्ने जस्ता डरलाग्दा तर्क पनि उनले गर्ने गरेका छन्।
तपाईँले जस्तै करेला मेवासँगै पऱ्यो भने कहिले कहिले मृत्यु पनि हुनसक्छ। सिम्पल कुरा, करेला पनि विष होइन, मेवा पनि विष होइन। नेचुरल किसिमको पऱ्यो भने, अर्ग्यानिक त के भन्नु, नेचुरल पऱ्यो भने मान्छेको मृत्यु पनि हुनसक्छ।
एक ठाउँमा त उनले भनेका छन्, अल्मुनियम र सिल्भरका भाँडामा पकाएर खानेलाई भगवान श्री कृष्ण आए पनि बचाउन सक्नुहुन्न। तर तिम्सिनाका यी उपचार विधि र तर्क कतै प्रमाणित छैनन्। कोरोना कालमा भरम छरेको आरोपसहित उनको अस्पतालमा औषधि व्यवस्था विभागले 2077 असोजमा छापा हानेर कोरोना सम्बन्धी भनिएको औषधिको बिक्री वितरणमा प्रतिबन्ध लगाएको थियो। तर पछि कताबाट विषय सामसुम पारेर आफ्नो धन्दा फेरि अघि बढाए। अहिले पनि त्यो जारी छ। आयुर्वेद चिकित्सा परिषदका रजिस्ट्रार डाक्टर निर्मल भूषाल नै भन्छन्, उहाँ कहीँ कतैबाट संरक्षित हुनुहुन्छ जस्तो लाग्छ। उहाँ विरुद्ध कोही उजुरी लिएर आए हामी छानबिन गर्छौँ।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।